हेलो, गुड मर्निङ छ्याचलो मेरो YouTube family, welcome back to my channel again. ल, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले चाहिँ म बिहान धुप बाल्न लाग्छु। मनोजले पोछा लगाइदिनु भयो अनि म उठेर नुहाइधुवाइ गरेर धुप बाल्न लागेको। अनि मेरो भ्लग स्टार्ट गरिहाल्छु भनेर। यो फुल हेर्नु न, यो फुल अङ्खरामा हालेको नि एक महिनासम्म यस्तै राम्रो भइरहेको छ। कति राम्रो छ यो फुल। ल, अब मेरो यो अङ्खरा एउटा यहाँ राख्छु है, अनि एउटालाई यहाँ राख्छु, अनि यो सानोलाई यहाँ राख्छु, अरूलाई भित्र लान्छु। ल, अहिले मैले यहाँ राखिसकेँ अङ्खराहरू। अब म पूजा गर्छु। प्रभुजी सदा ही कृपा हम पे बनाई रखना, जो रास्ता सही हो उस पे चलाई रखना, कृपा बनाई रखना। हिजो राति मासु बनाएर सुकाउन नि पाएन, रात परेर मुसाहरू आउँछ कि साथीहरू, त्यही भएर हेर्नु न मैले यहाँ कस्तो टिटिक लगाएको छु मुसा नचरोस् भनेर। चिङ्गङके चङ्गोसे बस्न के हो भन्छ, इम्पोसिबल भने जस्तो इम्पोसिबल गराइदिएछु मुसालाई। मोबाइल चार्ज गर्छु। ए यहाँ कोही पकाउने, कोही राख्ने, कोही सुकुटी गर्ने, कोही अचार गर्ने मासुहरू छ साथीहरू। यो हो 5000 को मासु, यो हड्डी हो। यो चाहिँ मैले मेरो बाबुको लागि अचार बनाइदिन्छु भनेर यति छुट्याएको छु फल फल। त्यसले यो भैँसीको आलु मासुहरू खान्न। अनि यो नि सुकाउने हो, यति यो भुँडीहरू भयो, यो नि सुकाउने हो। अब आगो सल्काएको छु त्यहाँ, सुकाउँछु है त। गाउँको सुकुटी कस्तो अर्कै छ। मलाई आलो मासु भन्दा नि साथीहरू सुकुटी एकदम मनपर्छ कि। आलो मलाई त्यति साह्रो मन त पर्छ भने पनि सुकुटी जस्तो मन पर्दैन। यो सुकुटी बनाएर राखेपछि अब जे तरकारीमा मिसाएर खान नि मिल्यो, तरकारी नि मिठो हुन्छ है।
तेरो हो कि मेरो हो?
यहाँ हाम्रो बुढाबुढीको छुट्टा छुट्टै छ साथीहरू मासु नि। यो चाहिँ मेरो हो, अहिले मनोजको फेरि छुट्टै आउँछ है। चियामा चिनी नहालेछ, चिनी त्यहाँ डब्बामा सकेको थिएँ, खनाएर हाल्छु भनेको, चिनी खनाएको छु, चियामा नहालेछु कि। ल साथी हो, यो दुईवटा चाहिँ नि मेरो हो, मैले किनेको। यो चाहिँ मनोजको हो। हाम्रो यहाँ बुढाबुढीको, तपाईँहरूको त्यस्तो हुन्छ कहिले? हाम्रो त त्यस्तो हुन्छ साथीहरू। हाम्रो त बुढाको छुट्टै मासु हुन्छ, बुढीको छुट्टै मासु हुन्छ।
मुसाले मिसाइदिन्छ कि।
ए मुसाले मिसाइदिन्छ। ल खा, तिमीहरू त्यस्तो छुट्टा छुट्टै गर्ने भनेर मुसाले मिसाइदिएला फेरि। अनि पकाउँदाखेरि यहाँनिर त तपाईँको दुइटा मेरो।
एउटा तपाईँको, एउटा मनोजको हाल्छौँ, एउटा मेरो हाल्छौँ साथीहरू। हामीले यसरी बाँडेर पकाउँछौँ। पकाउँदाखेरि नि सुकाउँदाखेरि पनि छुट्टा छुट्टै छ। यो दुइटा मेरो छ, यो मनोजको छ।
मलाई झुक्काउँछ अहिले कहिले कहिले। झगडा नि पर्छ।
साथीहरू फेरि छक्कै पर्नु होला, तर साँच्चै हो के। मनोजको नि इष्टमित्रहरू धेरै छ। अनि मनोजले आफ्नो भागको मासु दिन्छ, मैले मेरो दिन्छु। दुई लाइन, मेरो दुई लाइन रहेछ।
मेरो राम्रो हो नि, मेरो राम्रो मिठो हो नि।
तपाईँको हेकुलो नि मिक्स छ, भुँडी पनि मिक्स छ, मिठोदेखि नमिठोसम्मको छ। ए यस्तो पो छ त साथीहरू, सुन्दा नि हाँसै लाग्दै। यो झारन भुँडी हो साथीहरू, झारन टाइपको के हुन्छ नि, यो फेरि हाम्रो फेभरेट हो कि। अनि यसलाई हामीले सुकाएर गेडागुडीहरूमा हालेर खान्छौँ पछि। ल मनोज, तपाईँको भन्दा मेरो धेरै छ है। यो दुईवटा तपाईँको, यो दुईवटा मेरो। ल don't touch. नचाहिँ है, यहाँ बार राखिदिन्छु।
मैले त पुरै काटेर पकाउने भनेको छ।
अब चाहिँ यो चाहिँ नि हड्डी हो साथीहरू, यो हड्डी दुईजनाकै मिसाएको हो।
त्यसमा चाहिँ के भन्नु,
यो चाहिँ नि गोसारे भइगयो होइन। यो चाहिँ भुँडी, यो चाहिँ बाबुको लागि अचार। मनोजको त किन कम्ती हो भन्दा मनोजले यहाँ बाबुको लागि धेरै हाल्यो, त्यही भएर धेरै भएको। यसको चाहिँ एक डब्बो अचार बन्ला मेरो छोरालाई। जे भए पनि आमा बाबुको मन साथीहरू है, आफूले मासु खाँदाखेरि अनि छोरा सम्झिने, यति छोरालाई गरेर पठाएपछि मेरो छोराले भात खाँदा दुई दुईवटा पिस खान्छ, त्यतिखेर नै खाइरहेको छ उसको भात खाँदा। यो चाहिँ अचार विचार गर्छु, यिनीहरू चाहिँ यहीँ राख्छु है। ल हजुरहरूलाई पनि यस्तो लोकल भैँसीको अचार चाहिएछ भने मलाई भन्नु होला है, म अचार बनाउँछु। तर अलि यो लोकल भैँसीको त फाइदै हुन्न कि, फाइदै हुन्न, कहिले मासु पर्छ कहिले यति नै हुन्न, गर्मी भयो त मलाई त। ल साथी हो, अहिले म गिलो रोटी हाल्न लागिरहेको छु मामा र मेरो लागि। मनोज र माइला दाइले चाहिँ नि भुटेको भात खानुभयो, हामीलाई चाहिँ नि रोटी हाल्न लागेको छु। यसमै मैदामा अन्डा हालिदिन्छु मैले, अनि नुन हालिदिन्छु, अनि यसरी बनाउँछु साथीहरू। एउटा हातले क्यामेरा, एउटा हातले रोटी, मलाई त अलिक गाह्रो साह्रो पऱ्यो। सुकुटी नि सुकाइसकेँ। ल पेन केक रेडी भयो साथीहरू, अब खान्छु म। नुन हालेको चिया हालेर रोटी खान्छु है। खाना खाइसी अनि काम गर्छु अरू। ए लाइन गयो गयो, मोबाइल चार्ज गर्छु भनेको गयो। ल साथीहरू, अहिले मैले बफ अचार पनि बनाइसकेँ। यति यति भयो त्यति मासुको। अनि यहाँ चटनी पनि पिने, लसुन अनि पतिना टिमुरहरूको। अनि अब यो साग भुट्छु, हिजोकै भुटान छ अलिअलि, यो अचारसँग खाने हो आज। दाल नि हिजोकै छ। ल हामी भात खाने बेला भयो साथीहरू। यता मामा खाँदै हुनुहुन्छ, मामालाई त 3 घन्टा लाग्छ। मालदाइले धेरै निलको खिच्न पऱ्यो आज।
माखा उडेर
ए मेरो भातमा माखा धपाउनु है, ए तिम्रो जुङ्गामा लाग्यो।
हामी बान्डोमा बस्ने हो, त्यो घिन लाम्चो लगाए जस्तो भयो।
के
खै निल्नु त कत्रोसम्म निल्नुहुन्छ तपाईँले?
यतो जान्छ यहाँ।
बल्ल अलि ठुलो निल्दैन।
मैले त निल्दै माल्थेँ।
सक्न नि परेन।
मासुको ग्रेभी भयो भने यसो निल्दिन्छु मैले। म त खाइसकेँ।
ल ल खा खा खानु है। आइ आफ्नो खाना परेन। एकैचोटि भात सात हालेर ल्याएको के, सबैलाई भात हालेर दिएको मैले आज। घरिघरि भित्र बाहिर हुनुपर्ने उही भएर फर्स्ट सुरु पाहुनाहरूले खाइहाल्छ के अरे, अब जति नबोलायो भने नि निम्तो गरेपछि आइहाल्छ पाहुनाहरू।
धपाएर बसेको छु यार।
नदबाउने माखालाई खाना दिने।
माखा हाँसेर एउटा दुईवटा त आइहाल्छ नेपालीको पहिचान भने कस्तो ठाउँमा त छिर्छ।
ए धेरै खान्न भन्ने मान्छेलाई ढेँडो दिइदिएको।
गर्मीमा खाना हुन्न कि
गर्मीलाई गर्मीले काट्छ। अलिकति चटनीमा दाल हाल्ने साथीहरू। अब मेरो पालो। जा माखा जा, कति आउँछस् खाना। ए हाम्रो के के छ, के के तरकारी है। यो अचार सुकुटीको घिनलाग्दोदेखि है भात हालेर ल्याउनु त
त्यही त भनेको नि।
ठिकै छ। मेरो बाजेले भात र ढेँडो एकैछिनमा मोलेर खान्छ।
सेवाजेको बनाउनु एक दिन बोलाएर।
बारीमा उम्रेको के यो बासुकीको साग कति मिठो, एउटा किरा पनि नलाएको। अनि मुही पनि छ हामीसँग। अब खान्छौँ है मजाले, अहिले खाइसी भेटौँला है साथीहरू। ल साथीहरू, अब चाहिँ म यो मकै कति राम्रो भएछ यता हेर्नु न, अरू मकैको यो अब दोहोरो खने छैन नि त। अब यो दोहोरो खन्छु म यतिलाई। अनि यता घाँस यो कान्ला कान्लामा घाँसहरू काट्छु। अब यो मोबाइल कतै हिलोमा ल्याउने काटेको देखाउन है, त्यही भएर म भित्रै राख्छु फोन। लाइन पनि आएको छैन, चार्ज पनि धेरै छैन नि त फोनमा। यहाँ यो सिबीहरूलाई पनि थाक्रा हाल्छु। म त्यति घाँस काटेँ, अब म यहाँ खन्छु है। ल साथीहरू, अहिले चाहिँ मैले त्यो मकै खनिसकेँ दोहोरो। त्यो चाहिँ अस्ति नै खनेको एकहोरो दोहोरो खने, यो चाहिँ एकहोरो खनेको। मालदाई पनि माथि सकेर आउनुभयो। यहाँ मकै खन्ने भन्दा धेरै झार फाल्नु परेछ साथीहरू। अनि भुन्छ त यसरी, म फेरि एउटा झानी राख्दिनँ, यसरी फाल्छु। यसरी खन्यो अनि यसरी बसेर केलायो। मालदाइले बहिनीले यसरी खने त यसरी खन्दै गयो भने त एक महिना लाग्छ भनेछ। है मालदाइ,
यस्तै झ्याप्टो झुप्टो गरिदिने कि हानेर त भइहाल्छ।
कति राम्रो गरिराख्ने हो बहिनीले भन्छ। फेरि यस्तो नगरेसम्म हुन्न। मलाई उताको टमाटर त सबै खाएको थिएँ, यहाँको त नखाइछ है। ल साथी, अहिले नि यहाँ कति राम्रो टमाटर फलेर रहेछ, यो टिप्न लाग्छु। चिया पनि पकाउनु पऱ्यो फेरि, यता गर उता गर खानाकै चिन्ता भने जस्तै। टमाटर उताको त सबै किराले खाएको थियो, यो त कति राम्रो रहेछ मालदाइ है, नखाएको के किरा
घाँसमा भएर त्यति नखाए।
हेर्नु त यसरी फल्यो।
ल खाजा खुल्यो है साथीहरू, कति मिठो हुन्छ यसरी चाउचाउ साग सुकुटी हालेर बनाएको यो फ्राई राइस। हाम्रो चाहिँ फेभरेट हो, हाम्रो फेभरेट पनि के नहोला र।
काली ल्याइदिएको।
कालियालाई राखिदिएको मैले। ल आमामा, यसको
दाल हालेको मलाई।
यो तपाईँलाई न। आइयो यो यो पानी पऱ्यो क्या हो। 1 spoon, 2 spoon, 3 spoon मालदाईलाई।
ल
1 spoon, 2 spoon, 3 spoon,
भयो मलाई।
4 spoon तपाईँलाई। यो म डारुले पनिरले खान हुन्न भन्छ साथीहरू, बिहामा पानी पर्छ अरे। मेरो त बिहा भइसक्यो है, ओकेमा पानी पर्छ र। मालदाई मिठो भएछ?
हजुर अँ गाई त
मामालाई मिठो भएछ?
दामी भएछ, मिठो भएछ, दामी भएछ।
एमजी रोडे मलाई।
खोर्सानी बाबा बच्छ। खोर्सानी लिएर आउँछ है। मालदा नि खाने। खोर्सानी।
कालेलाई कस्तो भएछ? काले कालो बबाल झकास
केही नभएको हड्डी दिएर बाबा भन्छ सुन्नु।
के के नभएको नि त्यो कस्तो कमालो हुने टाइपको हड्डी हो त्यो, भुल्छ नि बिचरा। आकाश करायो, गऱ्याङ गुरुङ गऱ्यो साथीहरू। ल हेर्नु मैले खनेको बारी। फेरि म मकै बारी दराम दराम गर्न जाँदैछु। मालदाई र मनोज अघि नै आउनुभयो। ए म फेरि त्यहाँ मेरो अरू कामहरू गर्न लाएँ। अब फेरि म पनि एकछिन खन्छु
अफिस जाने सुन्ने भन्छ है।
अनि जान्छु। मेरो बाउसु खोइ मनोज? हँ ए
यहाँ आइस दुई दुईवटा।
यति खनिसकेँ।
आलु चाहिँ छिटो
टोक्दैछ फेरि।
उफ, मामाले आगो फुक्नु भएको छ।
यत्रो आलु खाएको
यत्रो कहिले खनिसक्ने हो साथीहरू?
त किन आएकोस् त? भिडियो बनाउन।
अँ म भिडियो बनाउन आएको हजुर, अघि नै भिडियो बनाएर गएको हो यति धेरै खनेर। ल साथीहरू फेरि जाँदैछौँ हामी खन्न।
5 दिनमा 5 दिनमा आइयो मान्छे अन्त जानु पर्दैन बन्द
यही हो र मेरो बाउसु।
होइन। ल फेरि यो बाउसुहरू कहिले पनि पछि राख्नु हुँदैन सर्छ।
मकै बारी दर्याम दर्याम हरियो काँक्रा करेम करेम है मलाई पन्जा लाउनै बिर्सिन्छु कि म त फेरि। ए बिर्सेछ पन्जा लाउनै। मच्छर आउने बेला भइगएको छ नि माल्दै।
आयो टोक्यो पिउछ है मान्छेहरू।
ए टोकेर मेरो खुट्टा त राति
ओके तिमीले हेर्दा नि मलाई मात लाग्ने। माल्दै गीत गाउन माल्दै, गाउन माल्दै प्लिज प्लिज माल्दै गाउन।
हजुर मनोजलाई भन्यो भने मनोज अहिले
मनोजले नि गाउँछ नि गीत त। एक दिन मनोजले गीत गाएको पनि हाल्नु छ अनि।
नाच्न आउँछ कि आउँदैन मनोज?
पहिला त नाच्ने थिएन, आजकल त अलिअलि त यसो अलिअलि ड्रिङ्क सो गरेको बेलामा
होइन पहिला मैले देखिनँ क्या नाचेको, क्षितिज त नाचेको देखेँ।
नाच्दैन नि त मनोज। अब साथीहरू यो मकै नहुने ठाउँमा यो मकै ए यसो गर्ने नि होइन मलाई सारिदिने।
त्यही त सर्छ भरे पानी आउँछ कति ठुलो।
भइहाल्छ है।
3-4 दिन 4-5 दिन तिनजनाले खन्ने भने यसरी
4-5 दिन है
लाउँछ, अझै बढी लाउला।
मान्दैन
लाग्छ, किन नलाग्ने
त्यो झार छ
हुन त झार्ने हो क्या है।
झार नभए त लाग्थेन नि, झारले लाग्छ।
नत्र त यो अहिले उहाँ पुगिसक्थ्यो भर्खर जाने
झार आमा कति हो त नि झार पनि।
कोदो रोप्नै नपर्ने भयो।
यो मच्छर हेर्नु न झन् पोखरामा के पहिला हामीले बर्खे कोदो छर्दा
हजुर
जोत्यो अनि कोदो छोडिदियो भइजाने, अनि अलिअलि झार फालिदियो माल्दै बिउ राख्न नपर्ने।
होइन त्यस्तै गर्दै नि हुन्छ अब त। त्यो चरसमा नउकाइन मैले एक ठाउँमा सार्नुहुन्छ।
सर्छ के मलाई थाहा छैन। चिसो नि माटो फेरि यसरी गहिरो माटो यसो झारको यस्तो गहिरो बनाइदिएपछि यस्तै अठाइदिए सकिहाल्छ।
झारसार छोडेर मकैको जरा मात्रै खाने कि
कोदो रोप्दाखेरि फेरि बिहा देखाउँछ नि, डोरो खन्दो रहेछ, डोरो नि बरु त्यसरी खनेको हो कोदो रोप्दाखेरि।
अब यसरी खनेपछि त टरक्क घाम लाग्यो भने बल्ल झार मर्छ किन माल्दै है।
नत्र त पानी आउँछ अनि जिङलिङ्गै हुन्छ फेरि।
पानी परेपछि त फेरि कामै छैन, फेरि जमरा भए
यो पुरेको नि हो, जिङलिङ्गै हुन्छ, पानीले बगाउँछ नि।
जस्तोको तस्तै भइजान्छ नि। हेर्नु त मनोज कति ठुलो आलु।
खैरे।
ए यस्तो डरलाग्दो हावापानी आयो साथीहरू, उताबाट हेर्नु त हामी यो सिद्धाउने भनेको हो जानु पर्यो अब। कपडा म गएँ है, आउनु पाउसहरू यहीँ राखे नि हुन्छ है मलाई। पानी पर्ने भयो, ए कपडाहरू उठाउनु पर्यो है, कपडा लसुनहरू सबै छ। कस्तो मच्छरले नि कस्तो धेरै सुइहालिदियो। हेलो तिमीलाई कपडा उठाऊ भनेर नमिल्ने है। है हावा चल्यो। हेर्नु त साथीहरू पसिना। ए साथीहरू हेर्नु कस्तो डरलाग्दो हावा चल्यो नि मेरो फुलहरू। राम्रो हो नि। ए अब पसिना पऱ्यो क्या हो। काम गर्न पनि दिन्न। ए आमा म त कस्तो आनन्द आउँछ कि, तर पानी पऱ्यो भने हावा लाग्यो भने ठुलो हावा नलागोस्, ठिक्क ठिक्कको हावा लागोस्। चुन्छु मायालु पागल भई आज तिम्रो नाममा कराउँछु सुन्देऊ। अहिले म यहाँ हाम्रो बारीमै फलेको निरो र भट्टा पकाउन लागेको, लाइन पनि गयो, अब लाइन आउन्न होला साथीहरू। आजकल त लाइन नहुँदा त आँखै फुटे जस्तो हुने।
ग्यासमा भात पकाउँदैछु। यता मनोज भाइ सोल्टी, मनोज सोल्टी। ल साथीहरू, खान मन छैन तर पनि भात नखाएसम्म निन्द्रा लाग्दैन। अब कटोरामा अलिकति खान्छु। अनि आजको ब्लग यहीँबाट इन्ड गर्छु। खाएको मात्रै छ, खाएको छ, खाएको छ, यस्तो के गरेछ फेरि खाएको छ है, यति काम के गरेछ फेरि खाएको छ। खाँदा खाँदा गयो जमाना। साथीहरू आजलाई यति नै है, बाई बाई, फेरि भोलि भेटौँला, बाई बाई। हेर्नु त अन्धकार भएछ,